मैले चाहिँ आज फर्स्ट टाइम नयाँ सालको दिन पुरै यहाँ नानीलाई भात खाँदैछन् कि साथीहरू। त्यहाँ चाहिँ दुई बोतल तापन गर्ने बेला अलिक गाह्रो हुन्छ। कति खाँदैछौँ नि बाबु। Happy new year, welcome back to my YouTube channel again. म हो आरती मगर फ्रम म्याग्दी नि बाबु। म चाहिँ आज तपाईँहरूको सामु फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै राम्रो छु भन्नुपर्छ। अनि तपाईँहरूको पहिलाको साल जे जस्तो भए पनि अबको साल चाहिँ सुखमय रहोस्। ल happy new year, I love you भन त, भन न। हामी चाहिँ आज फ्यामिली पुरै खाना खाँदैछौँ साथीहरू। तपाईँहरूलाई मैले फर्स्ट टाइम पुरै फ्यामिली देखाउँदैछु। के भयो?
कति धेरै
आमामा,
नयाँ सालको भ्लग गराउँछ रे।
मैले चाहिँ आज फर्स्ट टाइम नयाँ सालको दिन पुरै फ्यामिली देखाएको। एउटा चाहिँ छुटेछन्, ऊ कोही खाना खाँदैछन् त्यहाँ। अनि हाम्रो घरको हिरोइन बन्न बसेका नि। आयो यता आउन।
म हिरो म त खाइदिएँ।
सासु आमा, ससुराबा, नन्द, जेठी नन्द, जेठी माइली, कान्छी, अनि ऊ चाहिँ मेरो छोरी हो साथीहरू। हामी चाहिँ आज खाना खाँदैछौँ। अनि हाम्रो खाना के छ त आजको
मासु बाबा
न्यु इयरको स्पेसल खाना?
उनीहरू पनि
खै त ह्याप्पी न्यु इयर भनेको राम राम राम, कोहीले पनि भन्दैन त। आऊ साह्रो भन न।
पानी आउनु लागिसक्यो, पानी आउँछ साह्रो साह्रो।
यिनीहरू चाहिँ अब खानासाना खाएर पिकनिक जाने हो रे साथीहरू माथितिर। बाबु तिमीले खाना त खायौ र? म र बाबु न अब जाने माइत। गङ्गालाई अब भिडियो पो गराउनु लगाइदिनु पर्यो। गङ्गा पिर्का त छैन त। आऊ ऊ मेरो छोरा चाहिँ अलरेडी खाना खाइसकेर पनि के गर्दैछौ? हजुर आमामा, तिमी त अघि मासु र भात खाएको होइन र छोरा?
आफूलाई मासु रोटोकाले तेलमा कराइदिएर खाएको।
ए हो र, के भन्छौ र बजै भनिदेऊ न।
यहाँ चाहिँ खाना खाँदै हुनुहुन्छ। अनि खाना कस्तो छ? सबैलाई कस्तो छ खाना? उहाँ चाहिँ मेरो बोजू, उहाँ चाहिँ बाजे अनि मम्मी।
बाबु चाहिँ भर्खरै सुतेर उठेको छ साथीहरू। म चाहिँ यहाँ पानी छिटाएर चल्लाहरू भित्र हालेँ, बाहिर भएको चिस लकपारा लकपारा ठिक्क पर्यो। अब चाहिँ म जाँदैछु हाम्रो घरको मुनितिर। यहाँ नानीलाई भात खाँदैछन् कि साथीहरू। त्यहाँ चाहिँ दुई बोतल रक्सी लगेर रक्सी बोकेर जानुपर्छ अब। ल ठुलो गरी आउँछ। म चाहिँ यहाँ रक्सी हाल्दैछु। अनि तपाईँहरूको आज नयाँ वर्षको नयाँ दिन कस्तो भइरहेछ? हाम्रो त के भन्नु, यस्तै छ हो, यस्तै छ। कोही पिकनिक खान गए, कोही गोठो गएछन्। म र बाबु चाहिँ यहीँ घर डन्डा गर्दा गर्दा ठिक्क परेको छ। अब के गर्नु, नगरे पनि नहुने। यहाँ गाउँघरमा बसेपछि, टोल छिमेकमा बसेपछि हिँड्नुपर्छ साथीहरू। दुई बोतल रक्सी बोकेर 500 पैसा बोकेर जाँदैछु म र बाबु। अब चाहिँ मेरो बाबुले के हेरेको त्यस्तो आँखा आउला जस्तो गरेर। मेरो जे जस्तो भए पनि तपाईँहरूको नयाँ वर्षको नयाँ दिन एकदम सुखमय रहोस्, रमाइलो रमाइलो रहोस्, यादगार बन्नु साथीहरू। मेरो त यादगार बनाउने दिन चाहिँ भएन आज। जे गरे नि सुख छैन ए मेरी पासै भने जस्तो भएको छ। दिनले पनि त्यस्तै गरिरहेछ साथीहरू, हिजो अस्तिदेखि पानी परेर। अनि हामी चाहिँ रक्सी लगेर मुनितिर जान्छौँ। अनि मोबाइलमा पनि चार्ज छैन, फेरि एकछिनमा यता जाने भनेको हेरौँ के कस्तो हुन्छ साथीहरू। सो मेरो भ्लग हेर्दै जानु होला है त।
साथीहरू हामी चाहिँ तल भात खानेमा गएर पनि उम्काएर पनि यहाँ माइत जान लागेको म र बाबु चाहिँ। अनि यहाँ चाहिँ यहाँ यसरी औँसीलो पाकेको रहेछ पिल्लै भन्दा पनि अलिअलि पाकेको छ यहाँ। बाबुले औँसीले टिप्देऊ न मामी भनेर म चाहिँ यहाँ औँसीले टिप्दैछु, तर भेटाउन सकिरहेको छैन। मान्छे सानो छोटा छोटा खुट्टा भएपछि यस्तै हो कि साथीहरू, खाने बेला यस्तो टिपन तापन गर्ने बेला अलिक गाह्रो हुन्छ नि बाबु। औँसीले टिपी मैले यति चाहिँ लाउनु खानु ल हिँड्नु जाम होइन, पिचाटिन्छ न हातमा छोरा। ल आयुष आयुष, हाम्रो त माइत त कोही पनि छैनन्, सबै ढोका थुनेछन् नि आयुष। यस्तो छ साथीहरू माइतको हालत। अनि मान्छे भए पो कहिले काहीँ माइत आइन्छ, सबै ढोका थुनेर गएका छन्, कहाँ गएका छन् सायद। आज चाहिँ यहाँ माइत त आयौँ साथीहरू, तर यहाँ चाहिँ सबै ढोका थुनेर मान्छे कोही छैनन् हाम्रो माइत चाहिँ। अनि हाम्रो माइतको तोलको भवन बनाएको थियो नि त, सायद त्यही भवनको उद्घाटन छ भन्ने सुनेको थिएँ मैले चाहिँ। त्यही भवन उद्घाटनमा जानुभएको छ होला बजे ठुलो दाइ जेठाबाहरू। अनि त्यही भएर यहाँ सबै ढोका थुनेर कोही जात छैनन् घरमा साथीहरू। यस्तो पो छ त हालत त, के गर्नु साथीहरू, यस्तै छ। आज नयाँ सालको नयाँ दिन यादगार बनाउन त मलाई पनि मन थियो नि साथीहरू, तर के गर्नु, अभागी खप्पर जहाँ गए पनि थक्करै थक्कर भने जस्तो हो के। यस्तै छ यी माइतको सबै ढोका थुनेर बसिरहेका छन्। अब छोरा छोरी के अरे छोरी नन्दहरू सबै पिकनिक गएको छन्। म र बाबु चाहिँ यता आएको, उहाँ फेरि भात खाने थियो नि त। अब गाउँघरमा भएपछि भात खानेमा छेवार गुन्युचोली जात यस्तो हिँड्ने चलन छ साथीहरू। त्यही भएर त्यहाँ काम उम्काउनु पऱ्यो। त्यहाँ काम उम्काएर म र बाबु चाहिँ यहाँ माइत आएको, माइत पनि ढोका थुनेको छ साथीहरू। अनि आज मलाई पनि जानु मन थियो पिकनिक त जान त, तर के गर्नु भने जस्तो सबै मनले भनेको हुने भए जिन्दगी सायद कोही दुखी हुने थिएनन् होला जिन्दगीमा। सो त्यस्तै हो। अब छोरी भए पो ह्या जान्छु जान्छु भनेर अब फेरि छोरी भए अनि रित्तो भए पो ह्या जान्छु जान्छु भन्नु नि साथीहरू। तर बुहारी परे म त, त्यही माथि पर्यो सानो बाबु, अनि त्यही माथि पऱ्यो माथि पिकनिक खान पनि यति टाढा पनि टाढा गएको छन् नि त। त्यही भएर अब सानो बाबु लगेर जानु भएन त्यति माथि माथि वन जङ्गलको तल चौरमा हो साथीहरू पिकनिक गएको चाहिँ। त्यही भएर हामी चाहिँ गएनौँ। अनि दिन पनि खासै राम्रो गरेको छैन नि त, दिन पनि पानी आउँछ। हिजो पनि आएको थियो है, बेलुकातिर एकदम ठुलो पानी परेको थियो, आज पनि परेको छ। ए पर्ला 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 जस्तो गरेको छ साथीहरू दिन चाहिँ। सो त्यही भएर हामी चाहिँ गएनौँ। हामी चाहिँ एकछिन माइत जाऊँ न भनेर आएको साथीहरू, तर यहाँ चाहिँ मान्छे रहेन रहेछन्। सो मलाई पनि मन थियो आजको दिन चाहिँ एकदम स्पेसल यादगार बनाउनु, तर के गर्नु साथीहरू भने जस्तो भएन, जिन्दगी यस्तै छ। माइत आएँ, अब केही छिनपछि घर जाने हो साथीहरू। अनि तपाईँहरूको नयाँ दिनको नयाँ सालको नयाँ दिन कस्तो भयो कृपया सेयर गर्नुहोला अनि तपाईँहरूको आजको दिन चाहिँ विशेष एन्ड यादगार सुखमय रहोस् साथीहरू। सो त्यही हो, मेरो भ्लग हेर्दै जानुहोला है त। हेरौँ म बाबालाई फोन गर्छु अनि बजे आउनुहुन्छ कि हुँदैन थाहा छैन साथीहरू। नआएपछि त हामी जान्छौँ फेरि घरमा। सो मेरो भ्लग हेर्दै जानुहोला। Keep watching my vlog. चाहिँ घर जाँदैछौँ म र बाबु चाहिँ। अनि माइतमा मान्छे पनि आएनन्, त्यही भएर अहिले चाहिँ घर जाँदैछौँ। यी के के बोक्नु पर्ने के के बोक्नु पर्ने यहाँ मैले चाहिँ मेरो ठुलो बाबालाई कुखुरा तोड्ने पाचा बुनिदिनु भनेको थिएँ साथीहरू। त्यसैले अलि सानो त छोटो अग्लो भएन त, त्यही पनि लिएर आएको छु। उहाँ गएपछि हेरौँ कस्तो हुन्छ। अनि यहाँ यो झेरङ्गो पनि लिएको छु है साथीहरू। झेरङ्गो उहाँ सानो सानो माउ चल्ला कारेको छ कि साथीहरू मेरो सानो माउ कुखुराले। त्यही भएर चाहिँ झेरङ्गो पाचा बोकेर आउँदैछु माइतबाट। अनि पहिला त बुढा हुँदा चाहिँ एकदम फालाफाल भयो, सबै बुढाले बुन्ने, त्यही भएर चाहिँ मलाई यसरी किन्नुपर्ने, अरूलाई बुनिदियो भन्नुपर्ने, भन्नु पनि नपर्ने हुन्थ्यो साथीहरू। तर आजभोलि बुढा नभएरै यसरी दुःख भएको छ। अब कुखुरा हाल्ने खोर पनि माइत बुनिदिनु भन्नु परेको छ साथीहरू। यस्तो छ, गाह्रो छ जिन्दगी। एउटा कुराको जोहो गर्नु पर्ने भए पो साथीहरू, अब हरेक कुराको जोहो गर्नुपर्छ। सो त्यसैले यसरी पाचा झेरङमा समातेर हामी चाहिँ घर जाँदैछौँ, म र छोरा चाहिँ। अनि माइतमा बजे ठुलो बा पनि आएनन् नि त, त्यही भएर चाहिँ हामी घर जाँदैछौँ साथीहरू। अघि चाहिँ पानी आउला जस्तो गरेको थियो, तर अहिले चाहिँ पानी आएको छैन, घाम लागिरहेको छ। सो मेरो भ्लग हेर्दै जानुहोला, keep watching my vlog. ल ल गाइजहरू, अब चाहिँ म र बाबुले यहाँ पानीपुरी र चटपटी खाँदैछौँ नि बाबु। 50को चटपटी 50को पानीपुरी र किनेर आएको म र बाबु चाहिँ, त्यसैले अहिले म र बाबुले पानीपुरी र चटपटी खाँदैछौँ साथीहरू। अनि यहाँ रहेको छ यो पानीपुरीको झोल, यो चाहिँ तरकारी, यहाँ चाहिँ पानीपुरी। तिमी त्यहीमा उहाँले खान्न हो र छोरा? पानी तरकारी र पानीको पानी हालेर खान्छौ यो। म चाहिँ लामो समयपछि खाँदैछु यहाँ पानीपुरी। म र बाबुको नयाँ साल यस्तो रहेको छ साथीहरू। सो साथीहरू, हाम्रो नयाँ साल यस्तो भयो, म र बाबुको नयाँ साल त। अनि तपाईँहरूको कस्तो भयो सेयर गर्नु होला है साथीहरू। अलि अमिलो भएन त नि आयो, म अमिलो पनि जान्छ है। सो म यो खाने क्रम जारी राख्नेछ। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो भ्लग कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला साथीहरू। अनि भोलिको दिन कस्तो हुन्छ तपाईँहरूसँग लिएर आउने नै छु। तर आजलाई bye bye, thank you for watching my vlog, bye bye.